हरि ओम। गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार, हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। सबैजना आराम नै हुनुहुन्छ भन्ने मलाई आशा लागेको चाहिँ छ यहाँहरूले। अब फेरि आज हामी ओमकार नाद साधनाको आज हामी पाँचौँ दिनमा छौँ। यसको बारेमा अब यसलाई दोहोऱ्याइरहन्न। हामी विगत 5 दिनदेखि हामी यो नादलाई, ओमकार नादलाई हामी चाहिँ साधना गरेर आफूलाई चाहिँ स्वास्थ्य लाभ गर्ने र गहिरो निद्रामा चाहिँ गहिरो ध्यानमा गएर अरू बढी ऊर्जावान हुने हामीले चाहिँ त्यो अभ्यास गरिरहेको चाहिँ छौँ। यसैको निरन्तरता दिनको निम्ति अब यहाँहरू सबैले आफूलाई ल त पहिला आफ्नो चाहिँ शरीर अलिकति तयार गरौँ है, थोरै चलाउँ, अब सूक्ष्म व्यायाम गरौँ न, थोरै हामी चाहिँ सूक्ष्म व्यायाम गर्नेछौँ। र त्यसमा खास गरिकन आज हामी मेरुदण्ड र यो गोडाको अलिकति अभ्यास पनि हामी केही केही आसनहरू पनि हामी गर्नेछौँ आज। अनि त्यसपछि 15 मिनट हामी त्यो नादको चाहिँ अभ्यास गरेर अनि बाँकी रहेको समय हामी ध्यानमा जानेछौँ है त। त्यसको लागि सबभन्दा पहिला हामी के गरौँ, आफ्नो चाहिँ पहिला गोडालाई फकाउँ है, गोडालाई फकाउँदै फकाउँदै गोडाको व्यायाम गरौँ। हुन्छ, तपाईँलाई यसरी ल यसलाई दण्डासन भन्छ, दण्डासनमा बसौँ यसरी होइन। यो हातलाई यसरी सजिलो गरेर यसरी टेकौँ। अब हाम्रो गोडा, यो गोडालाई पहिला यसरी चलाउँ ल है। गोडा हामी तिम्रो आज चाहिँ व्यायाम गर्दैछौँ भनेर पहिला थाहा दियो, एकैचोटि पनि गरौँ यसरी होइन, फर्क्यो। अब त्यसपछि यो औँलाबाट सुरु गर्ने ल, मुठी पार्ने, श्वास छोड्दै यसरी याद गर्नु त। यसो गर्दाखेरि यो पुरै हाम्रो यो नसाहरू पुरै कहीँ खुम्चेको थियो अथवा केही ब्लकेज थियो भने त्यो खुल्न सक्छ। अब एकचोटि पाइतालाई पुरा तन्काउने, श्वास छोड्दै, अनि यतातिर ल्याउँदा श्वास लिने। अब यसलाई घुमाइदिउँ। अब गोलीगाँठाको पनि अलिकति कसरत हुन्छ। यता अगाडि जाँदा श्वास छोड्ने, पछाडि आउँदा श्वास लिने है। अब देब्रेपट्टि, अब यो गोलीगाँठाभन्दा माथि के आयो, घुँडा आयो नि त होइन, जोड्ने। अब घुँडालाई पहिला सुरुमा हामी यसरी एक एक यसो पालै पाल्ने, 10। अब यसैलाई अघि चाहिँ हामी यसरी ल्यायौँ, अब लातले हान्ने त यसो गर्दाखेरि होइन त यो घुँडालाई अझै प्रभाव पऱ्यो नि होइन। अब फेरि दुइटै घुँडा ल्याउँदा हो, अब यसलाई पनि फेरि जोर लाती हामी घुँडाको व्यायाम गर्दैछौँ है। आहा होइन, ल यति गर्दा पनि भएन। अब यसलाई यसो गरौँ, यसलाई थोरै यो पाङ्ग्रोलाई पनि चलाउँ ल आज। यसरी यसको वरिपरि हेर्दै यहाँ यसरी यसलाई दायाँ बायाँ अगाडि पछाडि यसरी यसरी यसो गरौँ दुवैतिर। अनि यसलाई यसरी पनि यसरी यसरी यहाँको यो ह्यामस्ट्रिङ भन्छ, यहाँको ठुलो नसा हुन्छ, यसलाई चाहिँ च्याप्पै यसरी समातौँ है। यो भयो दाहिने गोडाको होइन। अब यसरी नै देब्रे गोडा पनि ल त, देब्रे गोडालाई पनि यसरी पुरै यसको पाङ्ग्रोलाई तलमाथि चलाइदिउँ। यस्तो भयो भनेदेखि यो घुँडाको यो खिने जुन समस्या हुन्छ त्यो घट्न सक्छ के। अब रोकिने त त्यस्तै हो, अब के भन्ने होइन। अब निको भएको अनुभव हुन सक्छ, दुखेको सन्चो हुन्छ यति मात्रै गर्दाखेरि पनि है। ल हेर्नु त, याद गर्ने। अब यसलाई थोरै यसरी समय छ भने हामी यसरी पुरै यसरी मालिस पनि गर्न सक्छौँ है। त्यो समय भएको बेलामा पुरै यसो गरेपछि नसा नसा पुरै एकदम चाहिँ पुरै सक्रिय हुन्छ, यहाँ भएको ब्लकेजहरू सबै हट्छ। अब यो पछि हामी के गरौँ भने नि, अब थोरै अलिकति हामी यो मेरुदण्डलाई अलिकति पनि अलिकति अब हामी व्यायाम गर्नुपर्ने हुन्छ। त्यसमा सबभन्दा पहिला हामी यो गोडा खुम्च्याउँ र यो दुईटा यो चोर औँला र यो माझी औँला यसलाई चाहिँ चपक्क यसरी गरेर यो पुरै अब हात यहाँ राखौँ, पुरा श्वास भरौँ अनि यसलाई पुरा तान्ने, पुरा तान्ने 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 तानेको महसुस गर्ने, पुरै यहाँको यसको नसा पुरै यो पनि गोडाको व्यायाम हुन्छ है। यो हेर्नुहोस् यस्तो गरेर ल रोक्न सक्नुहुन्छ रोक्ने पालै पालै है त। फेरि पनि ल यता पनि फेरि त्यसरी नै हात यहाँ राख्ने, अनि समाउने, पुरै अब पुरा श्वास भर्ने अनि तान्ने, पुरा त्यो नसा तान्ने, पुरै औँला तान्दाखेरि नसा तानिन्छ। 3 4 5 6 7 8 9 10। हेर्नु त्यसको प्रभाव यहाँ माथिसम्म पर्छ है। अब फेरि एक एकचोटि गरौँ, फेरि पुरै पुरा श्वास भरौँ पहिला, अनि मेरुदण्ड सिधा नझुक्ने है, एकदम सिधा, अनि तान्ने, पुरै नसा तान्ने, एकदम पुरा माथि मेरुदण्डलाई समेत प्रभाव पर्छ। 1 2 3 4 5 6 7 8 9 10। आहा है। अर्कोचोटि अब पुरै यसरी नै फेरि तान्ने, 1 2 3 4 5 6 7 8 9 10। अब थोरै अब हामी मेरुदण्डलाई केही व्यायाम गरौँ। सबभन्दा पहिला हामी के गरौँ, यसरी गोडा गरेर अब हामी पुरै यसो गरेर पुरै श्वास लिँदै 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 गएर अनि पुरा तल झुक्ने झुक्ने र मेरुदण्डलाई पुरै माथि ढाडलाई माथि चाहिँ फर्काउने यसरी यसरी लाने तल है। अनि यसो गर्दाखेरि अब पुरा श्वास छोड्ने, श्वास नछोडिकन झुक्यो भने भोलि यो पेट बाउडिन सक्छ। यसरी 1 2 3 4 5 6 7 8 9 10 है। यसले गर्दाखेरि यो घुँडालाई पनि प्रभाव पर्छ र मेरुदण्ड यो किनभने कम्मर मेरुदण्ड यो सबै जोर्नीहरू एक अर्कामा सम्बन्धित हुन्छन्। र त्यसरी फेरि त श्वास लिँदै पुरा श्वास भरौँ, अब श्वास छोड्ने, पुरा श्वास छोड्ने र अनि यसरी हात यसरी ठाडो पारेर यसरी तान्ने अनि घुँडा घुँडा झाउन खोज्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा हो। अब अर्को तरिकाले पनि गरौँ न, यसैलाई यसरी दायाँ बायाँ आउँछ। यसरी श्वास लिँदै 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 श्वास भर्दै भर्दै माथि जाने अनि श्वास छोड्ने, श्वास पुरा श्वास छोडेर अनि मात्र निहुरिने ल, श्वास छोड्दै छोड्दै श्वास पुरा, अनि त्यसपछि यसरी अब यसरी पुरा समाउने यसरी अनि ढोक्न खोज्ने। 1 2 3 4 5 6 7 8 9 10। अब अर्कोलाई पनि है, अब अर्कोलाई पनि हेर्दा पुरा च्याट्ट यसरी नै धर्न खोज्ने। 2 3 4 5 6 7 8 9 10। आहा कस्तो भयो। अब एकचोटि पुतली आसन गरौँ है। पुतली आसन थाहा छ त? पुरै यसरी यो पुरै आफ्नो यो सकिन्छ भने, यदि हजुरहरूको बानी छ अभ्यास छ भने यसलाई चाहिँ पुरै ल्याएर यो गुप्ताङ्गमै चाहिँ यो कुर्कुच्चा जोड्नेले यसो ठ्याक्कसँग यसो ठ्याक्क यसो क्या। अब 1 2 3 4 श्वास छोड्ने, 50। अब श्वास छोड्ने, फेरि एकचोटि फेरि श्वास छोड्ने, 50। अब पुरा श्वास लिनु एकचोटि, अनि श्वास छोड्ने, पुरा छोड्ने है, पुरा छोडेर अनि बिस्तारै जाने, तल जाने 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 जाने, र अब जमिन ढोक्न खोज्ने। त्यसो गर्दाखेरि मेरुदण्ड नबाङ्गियोस् है, मेरुदण्ड सिधै तल जाने। यस्तो गर्दा हेर्नु त यो पुरै हाम्रो यो पेल्भिक मसल पुरै खुकुलो भयो। अब बिस्तारै श्वास लिँदै लिँदै माथि आउने, अब फेरि श्वास छोड्ने, अनि फेरि तल जाने, फेरि श्वास लिने, अब फेरि श्वास छोड्ने। आहा, हेर्नु त अब मेरुदण्डको पनि राम्रो होइन व्यायाम पुगे पुगेन। आहा, ल एकचोटि अब घुँडा सिधा पारेर यसरी ल थर्काउने, पुरै थर्काउने है, यसरी पुरै यसो यो यसो गरेपछि पुरै यो अझ यहाँ केही यस्तो सिरानी केही घुँडा राखेर यस्तो गरेर थिच्ने कि यसलाई यस्तो गरेर यो घुँडाको यो भाग यो मुनि चाहिँ यस्तो थिच्यो भनेदेखि घुँडालाई आराम हुन्छ है त। अब यति गरिसकेपछि अब घुँडालाई थपक्क ल्याएर यहाँ काखमा राख्नु ल। अब हामी यो घुँडाकै अझै व्यायाम चाहिँ सकिएको छैन, अब यसलाई अझै यसरी गरौँ ल होइन। 1 2 3 4 5 6, अब अर्कोपट्टि 1 2 3 4 5 6, अब यस्तो गर्ने। त्यसपछि अब यहाँ पनि 1 यसरी 2 2, यो घाममा बसेर मजाले गर्न सक्नुहुन्छ, टिभी हेर्दै गर्न सक्नुहुन्छ है। यो आफ्नो चाहिँ समय सुविधा, आफ्नो घुँडाको यदि चाहिँ समस्या छ भनेदेखि यसलाई चाहिँ सम्झेर पुरैसँग याद गर्ने हो त। अब यो घुँडाले कति चाहिँ यसले भार बोक्नुपर्छ, कति यसले पीडा सहेको होला याद गर्ने। यसलाई यति अब अहिले हामीलाई दुख्न थालेपछि मात्रै मेरो घुँडा रहेछ भन्ने थाहा भयो, नत्र भने घुँडालाई हामीले कहिले पनि त्यसरी होइन याद गरेनौँ होला। त्यसको निम्ति हामी घुँडासँग क्षमा मागौँ। अब हेर घुँडा, म तिमीलाई सधैँ यसरी नै म स्याहार्छु तिमीलाई, म तिमीलाई जुनसुकै अवस्थामा म तिमीलाई चाहिँ साथ दिन्छु, म तिमीलाई व्यवस्था गर्दिनँ भनेर प्रण पनि गरौँ। अब त्यसपछि अब यो पुरै अब यो जाङलाई खोल्नको निम्ति होइन पहिला हेर्दा यसरी यो यसरी पनि फटफटाउन सकिन्छ। अब त्यसरी यसलाई काखमा यसरी यसलाई बोक्नु झुल, अब कोक्रो बनाउने, हातको कोक्रो बनाएर यसलाई हल्लाउने, यसो गरेर श्वास छोड्दै यता आउँदा श्वास छोड्ने, उता जहाँ श्वास लिने। अब यसलाई अलिकति मर्काउने पनि यसरी ल ढोक्ने, यता ढोक्ने, यता ढोक्ने, यता ढोक्ने, पुरै कति लचिलो भयो नि त। आहा, यसो गर्नुको फाइदा के हुन्छ, भरे हामीलाई सुखासनमा जान आउन पनि कति सजिलो हुन्छ नि त। अब अर्को यसरी नै पुरै ल पुरै यसरी श्वास छोड्दै अर्कोपट्टि, अब पुरै यसरी यो यसरी यो कपडा यसरी हटाएर पनि गर्न सकिन्छ। केही तेलहरू चाहिँ लगाएर होइन, पुरै जैतुनको तेलहरू पाउँछ पातल हो, अथवा आफ्नो घरमै भएको पनि रसायन नभएको शुद्ध तोरीको तेल, सर्स्युको तेल, त्यसलाई चाहिँ लिएर पनि यसो अलिअलि सकाएर मालिस गर्न पनि सकिन्छ है। यो आफूले आफै आफ्नो यो आफ्नो घुँडा आफैले याद पनि चाहिँ यसलाई समार्न चाहिँ सकिन्छ। ल अब फेरि यसलाई पनि पुरै कुकरमा राखेर झोलाइदिनु। भगवान् हो, आनन्द महसुस गर्नेलाई अन्त आज हामीले गोडाको यति भने व्यायाम गऱ्यौँ। मेरुदण्डलाई अलिकति घुमाउने हो। यसो गर्दाखेरि पछाडि आउँदाखेरि श्वास लिने, अगाडि जाँदा चाहिँ श्वास रोक्ने। अर्कोपट्टि ल, आज सूक्ष्म व्यायामलाई यति नै गरौँ है। अब भोलि हामी हातको भोलि हात र माथि कुमको भोलि गरौँला, आज यति नै गरौँ ल है त। अब यो पछि म 15 मिनटको चाहिँ सङ्गीत लगाउँछु। हामीले हिजो अस्ति गरे जस्तै गरेर हामी के गर्छौँ, अ भन्दाखेरि अ उच्चारण गर्दाखेरि यसो ठ्याक्क नाभिमा दाहिने हातमाथि देब्रे हात यसरी राख्ने हो।
हो कि होइन? अनि त्यसपछि ओ भन्दा अर्को 5 मिनट हामी यसलाई यहाँ छ हृदयमा राख्ने है। अनि त्यसपछि अर्को 5 मिनट चाहिँ हामी गर्दाखेरि चाहिँ यहाँ राखेर त्यसपछि अनि बचेको समय हामी ध्यानमा जानेछौँ है त। ल अब म त्यसपछि सङ्गीत लगाउँछु। ल अब सुरु है। बस्नलाई सजिलो गरेर जसरी बस्न सक्नुहुन्छ, यसरी बसे पनि भयो, गोडा पसारेर बसे पनि भयो, अडेस लागेर बसे पनि भयो होइन। सुतेर यदि बस्न नसक्ने अवस्था सुतेर पनि गर्न सकिन्छ है। यो एकदम सजिलो छ। यसले चाहिँ पुरा हाम्रो शरीरको चाहिँ विभिन्न रोगहरूलाई चाहिँ निको पार्ने मात्रै होइन, रोग लाग्न नदिने त्यो खालको चाहिँ एउटा हामीसम्म त्यो खालको एउटा इम्युनिटी पावर चाहिँ हामी बढाउँदैछौँ। र यो साधना हामी अहिले खालि एउटा सिक्नको लागि हामी चाहिँ 7 दिन गर्दैछौँ। हामीले चाहिँ 7 दिन अगाडि समाधि साधना गऱ्यौँ, त्यो गहिरो ध्यानमा जानको निम्ति अभ्यास गऱ्यौँ। अहिले यो दोस्रो 7 दिन चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि त ओमकार नादको साधना गर्दैछौँ। यसले चाहिँ हाम्रो इम्युनिटी पावर बढाउँदैछ। ल यो भावका अनुसार ल त सजिलो गरेर म चाहिँ यसरी पद्मासनमा बस्छु, हजुरहरू जसरी बस्नु सजिलो लाग्छ त्यसरी नै बस्नु होला है त। यसरी ल यसरी पुरैसँग यसरी सुखासनै बसे पनि भयो ल है त। पुरै पुरा हात यसरी मल्ने होइन, अलिकति हात मल्ने। अब त्यसपछि यहाँ राख्ने, अब निरन्तर उच्चारण गर्ने। ल अलि आवाज ठुलो भयो कि अब हृदयमा है, यहाँ ध्यान गर्ने।
ढोका बाहिर हुने जस्तो निस्किन्छ। अब यो पछि हामी तालुमा ल यसरी म गर्ने गर्ने। बिस्तारै अब आफ्नो हातलाई ज्ञान मुद्रा अथवा ध्यान मुद्रा हामीले भन्ने गरेको छ नि, होइन? यसरी, होइन, यसरी पनि राख्न सकिन्छ, यसरी पनि राख्न सकिन्छ, होइन, यसरी पनि राख्न सकिन्छ। अब त्यो आफूलाई जसरी सजिलो हुन्छ त्यसरी राख्नु होला। म थोरै यसको साउन्ड अलिकति सानो पार्छु र अब यो साउन्ड बजुन्जेल म चाहिँ निरन्तर ध्यानमा जान्छु। अब हजुरहरू पनि आफ्नो समय सुविधा अनुसार, होइन, जति 5 मिनट, 10 मिनट, कति 15 मिनट जति पनि हजुरहरू ध्यानमा जान सक्नुहुनेछ। र यो ध्यानको जति अभ्यास गर्यो त्यति नै यो बानी हुँदै जान्छ र अनि लामो लामो ध्यानमा गएर पनि अरू आफूलाई अरू बढी चाहिँ ऊर्जाशील बनाउन चाहिँ सकिन्छ है। त्यसको निम्ति यहाँहरूले आफूलाई आफ्नो चाहिँ सुविधा अनुसार चाहिँ अभ्यास गर्नुहोला है। अब म चाहिँ पुरै ध्यानमा जान्छु।
हरिओम। आजको ध्यान साधना यहीँ समाप्त भएको छ। यहाँहरू जसले मेरो भिडियो आजको हेर्न पाउनुभयो, हेर्नुभयो र अगाडिको हेर्नु भएको छैन भने हजुरहरूलाई म एउटा के अनुरोध गरौँ कि यो साधना किन गर्ने, कसरी गर्ने भनेर यसको बारेमा अलिकति विस्तृत कुराकानी मैले यो ॐकार नाद साधना 1 भनेर पहिलो दिनको भिडियोमा मैले थोरै कुराहरू बताएको छ। त्यही कुरो मैले दिनैपछि अब नदोहोऱ्याउनको निम्ति मैले आफूले अब थोरै थोरै कुराहरू मात्रै भन्दै आएको छु। त्यसो हुँदाखेरि यहाँहरूलाई प्रष्ट हुनुको निम्ति म ॐकार नाद साधना 1 भनेर मेरो भिडियो खोजेर हेर्नुहोला। त्यसपछि अनि आफूलाई मन लाग्यो भने अनि मसँगसँगै यसलाई चाहिँ साधना गर्नुहोला। मैले अब यो 7 दिनसम्म यो गर्न चाहन्छु। मैले चाहिँ 7 दिनसम्म यो गरे पनि हजुरहरूलाई यो यही पो राम्रो रहेछ भन्ने लाग्यो भने यही भिडियोलाई चाहिँ अब हेर्दै आफूलाई चाहिँ ध्यानमा चाहिँ लानुहुन्छ भन्ने मैले आशा राखेको छु। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।